जिज्ञासाहरू राख्नुभएको छ। अहिलेसम्म हामीले यो फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालन गर्दाखेरि देखिएका चुनौतीहरूमा चाहिँ सबैभन्दा पहिलो चुनौती भनेको हाम्रो निर्माण स्थलको भौतिक संरचना त हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण चुनौती भनेको हाम्रो नागरिकहरूलाई हामीले सम्झाउन नसकेको विषय हो। फोहोरहरू वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने फोहोर आफैले घरमा राखेर प्रयोग गर्ने र नकुहिने चाहिँ पनि फेरि छुट्याइदिने, वर्गीकृत गर्ने, जस्तो सिसा, त्यस्तै कपडाहरू भयो, कापीहरू के अरे लुगाहरू भयो, त्यसपछि प्लास्टिकहरू भयो, त्यो छुट्याएर राखियो भने यति धेरै चुनौती हुन्थेन। पहिलो हामीले गर्नुपर्ने नागरिकहरूलाई सचेतना, त्यसो भएर प्रत्येक वार्ड वार्डमा टोल टोलमा हामीले सचेतना चाहिँ राख्नु गर्नुपर्ने छ। त्यसको लागि हामीले पैसा पनि राखेका छ, त्यसको समस्या छैन। त्यो धेरै पैसा लाग्ने विषयवस्तु नै होइन, त्यहाँ ज्ञान घुसाउनु पर्यो, त्यो मान्छेलाई त्यो घुसाइयो भने धेरै फोहोरको व्यवस्थापनको जटिलता कम हुन्छ। दोस्रो कुरा, हाम्रो अलिकति दुर्गम धेरै सातवटै वार्डका अहिले पनि धेरै ठाउँमा हामी पुग्न सकिएका छैन, दुर्गम अलिक पछाडि परेका खास गरी हाइवे र नजिकका बस्तीहरूबाट पनि उठाइएको छ। त्यो सडक के अरे साधन एउटा मात्रै। त्यसपछि अर्को समस्या यो बर्खामा हाम्रो बाह्रै मास चाहिँ त्यो साइडमा चाहिँ गाडी नजाने समस्या। तर अहिले त हामीले त्यो 12 महिना गाडी जानको लागि पनि गण्डकी प्रदेश सरकारको विशेष अनुदानमा 40 लाख रुपियाँ र हाम्रो केही थप गरेर 60 लाख रुपियाँ टेन्डर भइरहेको छ। अब त्यो बाटो चाहिँ त्यो गरेपछि हाम्रो 12 महिना बाटो त्यहाँ पहुँच हुन्छ, बिचमा रोकिन्न। र अर्को एउटा ट्र्याक्टर हामीले पहिले सुरुमै किन्ने भनेको थियौँ। किन ट्र्याक्टर चाहियो भने त्यो गाडी पनि नजाने ठाउँ पनि भित्रभित्र पनि त्यो समस्या पर्दो रहेछ, सबै ठाउँ त्यो टिपर, त्यो सानो टिपर जाँदो रहेछ। त्यो भएपछि त्यो टिपर ट्र्याक्टर भएपछि अलिक टाढा टाढा त्यो लान सकिन्छ। अर्को कुरा हाम्रो भौगोलिक विकटताले अब जस्तै वडा नम्बर 6 को उता सर्वलाङ बौरीबोर्डतिर मनपाङे भन्नु, र 7 नम्बरकाले अस्ति बहेरका साथीहरूले मलाई चाहिँ हाम्रो टाढा भयो भन्नुभयो। तपाईँहरू टाढा भन्ने ठाउँ छैन, अब पृथ्वी राजमार्गभन्दा राम्रो बाटो बनाएको छ, पिच बाटो बनाएको छ। अस्ति म मोटरसाइकलमा गाडीमा गएँ, 9 मिनटमा माथि हर्कपुर पुग्यो, 13-14 मिनटमा गएर जान्छ त गाडी। अब त्यहाँ पिच छ, त्यहाँ समस्या छैन, त्यहाँ व्यवस्थापन गरेर राखिदिए मात्रै हो। हाम्रो केही भूगोलहरू छ, 5 नम्बरको पल्लो भेग अनि 6 नम्बरको पल्लो भेगमा हामीले व्यवस्थापन गर्न अलिक चुनौती नै छ, त्यसकारण त्यसलाई चाहिँ त्यहाँ समस्या पनि कम होला फोहोर पनि। अहिले अनुभवले के देखायो भने पहिला सुरुमा 4-5 महिना फोहोर चाहिँ यो हाइवेका टुसमा पनि एक हप्तामा जाँदाखेरि एक ट्रक भएको थियो, अहिले सकिया छ, अहिले गाडी भरिआयो। मैले सबै कुरा अध्ययन गरेँ, सोधेकै छु। हामीले तोकेको समयमा गाडी जाँदाखेरि गाडी भरिया छैन। अहिले एक हप्तामा एउटा वार्डमा चाहिँ डुलाउँदा पनि गाडी भरिया छ। त्यसै अब हामीले यो अलिकति यो फोहोरलाई अहिले भएका यो वर्षौँदेखि डम्पिङ भएका फोहोरलाई राम्रोसँग समय लर चाहिँ सेट गर्ने भने पछि त्यहाँ एउटा ट्र्याक्टर र एउटा टिपर हुने भने हाम्रो त्यो सहज समाधान हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो अहिले उसले देखाएको छ, फोहोरको उत्पादनको उसले देखाएको छ। त्यसको भएको हुनाले अब हामीले सबै ठाउँमा पुर्याउनु पर्ने छ। पहिला कुरा हामीले जनतालाई सचेत गराएर फोहोर कुहिने भएपछि त्यहाँ धेरै फोहोर पुग्दैन। तेस्रो कुरा अहिले कस्तो भयो भने हामीलाई भने फोहोर ल त्यहाँ राखियो, बर्खामा सबै कुहियो, त्यहाँ जाँदाखेरि सबै थोक फोहोर एकै ठाउँ छ, गनाएर केही बहन खाने नहुने भएपछि अब त्यो छुट्याउन पनि सकेन मान्छे हाम्रो, यतिभित्र त भन्न पर्यो। छुट्याउन लागेको त्यो यहाँनिर 2-3 हप्ता लगको फोहोर छुट्याउँदा 2-4 लाखै जाला जस्तो। अब यो त्यो त असाध्यै चाहिँ हामीले गर्नै नसकिने भयो आर्थिक हिसाबले। त्यसपछि हामीले के गर्यौँ भने पछि त्यो लगको अहिले थुप्रिएको चाहिँ एक चरणको थुप्रो चाहिँ हामीले तल त्यो भूगोल त्यस्तै थियो, त्यहाँ हामीले पुर्यायौँ। भएको कुरो साथीहरू त्यहाँ जानुभयो भने कति कुरो त्यो फेरि अहिले उत्ति नै भइसक्यो। त्यस कारण अब हामीले के लाग्यो भने अब हाम्रो बुद्धाले भन्दा यो सेतो हात्ती भयो, यो हाम्रो बुताले भन्दाखेरि पनि हाम्रो फोहोरहरू चाहिँ प्राइभेटहरूलाई, प्राइभेट सेक्टरकालाई चाहिँ हामीले दिन पर्यो। अस्ति ब्यास नगरपालिकामा गएँ म, त्यहाँ फोहोर छुट्याउन् भनेर हेर्न गएँ, उनीहरूले पैसा तिरेर त्यहाँ प्लास्टिकहरू छुट्याएर पैसा तिरेर गएर 3-4 महिना कति 4-5 लाख कति आयो भन्दै हुनुहुन्थ्यो त्यहाँ। त्यस कारण हामीले त्यो नीति पनि अपनाएर प्राइभेट सेक्टरलाई पनि हाम्रो फोहोर वर्षमा कतिको उत्पादन हुन्छ त्यो अनुसार दिने भन्ने चाहिँ यो नीतिमा रहेको छ। त्यसले पनि हामीलाई केही पैसा आउँछ। यहाँ स्रोत कहाँ छ भन्ने कुरा छ, त्यो स्रोत त्यसबाट नै आउला होइन। तेस्रो कुरा हामीले त्यही जोडेर चाहिँ हामीले गडौले मलको उत्पादन, किनभने त्यहाँ सुन्तलाको पकेट एरिया छ, त्यो गडौले मलको उत्पादन गरेर पनि त्यहाँनिर आम्दानी बढाउने भन्ने कुरो छ। र अहिले के भन्यो भने तपाईँ अहिलेको अडिटले, अहिले भर्खरको यस अडिटले के भने तपाईँले जुन काम गर्नुहुन्छ, उत्पादन गर्ने काम गर्नुहुन्छ, त्यहाँ आम्दानी हुनु पऱ्यो। हाम्रो धेरै खर्च भयो र फोहोर व्यवस्थापनमा, फोहोर पनि छ, त्यसको खै आम्दानी खै, पैसा आयो, पैसा आउने चिज हो फोहोर पनि। फोहोर भएन हामीले फोहोर फाल्यौँ भन्न त पाइँदैन, फोहोरको पनि पैसा पर्छ भन्ने छ सैद्धान्तिक कुरा छ। त्यस कारण खै फोहोरको पैसा भनेर खोज्यो भने पनि भयो। त्यस कारण हामीले त्यो कसरी त्यसलाई व्यवस्थापन गर्दा त्यसको पैसा पनि आउँछ, ती सामानहरू बेचेर भनेर हामीले त्यसको पनि खोजी गर्नुपर्ने हुन्छ। अर्को कुरो अब हामीले चाहिँ यो त्यहाँ विभिन्न किसिमका हामीले चाहिँ नर्सरीहरू स्थापना गरेर फुलको हुन्छ कि तरकारी फुलहरू सबैको बेर्ना निकालेर गाउँपालिकामा चाहिँ बिक्री वितरण गरेर त्यसबाट स्रोत गर्ने भन्ने कुरा छ। यी सबै थोक गर्दाखेरि व्यवस्थापनमा हामीले निजीसँग साझेदारी गर्ने हो भने हामीलाई अलिकति हल्का हुन्छ, फोहोर व्यवस्थापनमा हल्का हुन्छ भनेर हामीले यो राखेका हौँ। यो अब अहिले हामीलाई गण्डकी प्रदेश सरकारको दुईटा कार्यक्रम, एउटा अनुदान विशेष अनुदान 40 लाख, अर्को मुख्यमन्त्री नमुना कार्यक्रम, त्यो अन्तर्गत पनि त्यो फोहोर व्यवस्थापन केन्द्रमा थुप्रै काम हुनेछ। एउटा सेक्टरमा के हुन्छ भने गडौले मलको व्यवस्थापन, त्यहाँ हामीले त्यहाँ त्यो गडौले मल व्यवस्थापन भएर कर्मचारीहरूलाई केही कर्मचारीहरू राख्न पाउने करार जेलादारीका होइन, त्यहाँ काम गर्ने चाहिँ राखिन्छ भने त्यो प्रधानमन्त्री मुख्यमन्त्री नमुना योजनाले पनि हामीलाई त्यो स्रोतको चाहिँ त्यहाँ व्यवस्थापन गरेको हुन्छ। कतिपय साथीहरूलाई त्यो पनि थाहा नभएको हुनसक्छ। त्यस कारण त्यो कार्यक्रमबाट पनि केही इक्विपमेन्टहरू, हामीलाई औजारहरूको कुरा छ, त्यहाँ प्लास्टिक टुक्र्याउनु पर्ने, त्यसलाई मेसिन चाहियो, अनि अरू त्यो हामीले लगाएको घाँसहरू काटेर मसिन बनाउनु पर्यो, त्यसलाई मेसिन चाहियो, त्यो कार्यक्रम पनि त्यसमा समावेश गरेको छ। त्यो भयो, त्यसले पनि स्रोतलाई चाहिँ हामीले व्यवस्थापन हुन्छ भन्ने जानकारी गर्न चाहन्छु डम्पिङ साइटको लागि। अर्को चाहिँ हाम्रो अलि अर्को पनि हाम्रो त्यस्तै चुनौती छ, यो कोल्ड स्टोर। अब यो कोल्ड स्टोर हामीले किसानको हितको लागि अनिवार्य चाहिँ चिज हो, तर यो हामीलाई चाहिँ अहिले चाहिँ अलिकति अनुभव नभएको, अलिक प्राविधिक विषयवस्तु पनि अलिक जटिलै भएको हुनाले यो वर्ष हामीले आलु राख्दाखेरि नढालिकन भन्ने हो भने हामीले आलु लिएर आलु हामीले राख्न नजानेकै किसानलाई चाहिँ बाहिर घर भन्नु हुँदैन। एक बित्ताको टुसा आयो एक महिना पहिले रोप्नुभन्दा पहिले, अनि बोरा लिएर आएर हामी टुसा आयो भनेपछि त बोरा जम्मै फुटालेर टुसा फालेर फेरि राखेको, अनि त्यो टुसा फालेपछि बोरा काटियो फुट्यो, ल हाम्रो आलु त सबै बोरा झिकेको छ, गाउँपालिकाले झिकेर ल्याइदियो हाम्रो। त्यो रियल कुरा हो, आलुको बोरा काटेर त्यो टुसा फालेकै नि हो, आलु चाहिँ झिके होइन। भएको कुरो किन जटिल त झन् ऊ भयो, जम्मै बिग्रिएला जस्तो भयो। त्यसो भएको हुनाले हामीले त्यो प्राविधिक विषयवस्तु परेको, हामीले त्यो चिस्यानको त्यसको भित्र चाहिने त्यसको चाहिँ टेम्परेचरको मात्रा चाहिँ हामीले मिलाउन सक्ने प्राविधिकहरू चाहिँ हामीले पाइँदैन पहिला। अब अहिले चाहिँ दुई चारवटा त्यो प्राविधिकहरूसँग सम्पर्क भएर हेरेर पनि जानुभएको छ। अब फेरि 1.5 महिनापछि त फेरि राख्ने बेला आइहाल्छ आलु। त्यो 1.5 महिनाभित्र हामीले एकदम प्राविधिक रूपमा चाहिँ त्यो कसरी व्यवस्थापन भएर हामीले चाहिँ त्यो आलुको गुणस्तरलाई कायम गर्न सकिन्छ त्योतिर ध्यान दिनुपर्ने आवश्यकता छ। अर्को हामीलाई दुईटा चुनौती भयो। अब एउटा चाहिँ त्यहाँ ट्रान्सफर्मर जडान भएको छ, त्यो न्यूनतम 25,000 कति 20, 22, 25 हजार त्यसको न्यूनतम त्यो नचलाए पनि लाग्छ। चलाएपछि त 1-2 लाखै लाग्यो महिनाको, नचलाए पनि 25,000 लाग्यो। अब 20 बोरा आलु राखेर महिनामा चाहिँ त्यो 20 बोरा आलु चिसोमा कोठा बनाएर राखेर चाहिँ 1 लाख रुपियाँ बिजुलीलाई तिर्दाखेरि पनि त्यो त मिलेन कुरा त। एकातिर घर रित्तै अर्कोतिर बिजुली धेरै तिर्नु पर्ने भयो। अब त्यो कसरी भर्ने? त्यहाँ किसानका जागृत गर्दै त्यहाँ राख्न पर्ने सामानहरू आलु धेरै लाउनु पर्यो, अरू र अरू विषयहरू पनि हुन्छ लाउनेहरू, एउटा त्यो पाटो भयो। अर्को सिजनमा जस्तै एक ठाउँमा गइसकेपछि केही चिज पाइन्छ, त्यहाँ 5 दिन राख्यो, बाहिर लगेर बजारमा बेच्यो। उदाहरणको लागि अब केराहरू होला, सुन्तलाहरू होला, हाम्रो एरियामा भएको या अन्तबाट ल्याउँछ व्यावसायिक रूपमा। जुम्लामा स्याउ सस्तो पाइएको थियो अहिले 200 रुपियाँ किलो, 150 रुपियाँ, 100 रुपियाँ किलो पाइएको थियो उहाँ गाडीमा जाँदाखेरि, यहाँ 300 थियो। हाम्रो यहीँका साथीभाइले त्यो किनेर ल्याएर त्यहीँ राखेर अनि महँगा बेचे पनि हुन्थ्यो। हामीले त्यो पनि कसरी गर्ने व्यावसायिक रूपमा व्यावसायिक मान्छेलाई त्यो पनि हामीले निजी साझेदारीमा कोल्ड रुम पनि दिनुपर्ने जस्तो अवस्था छ। हाम्रो कोठा मात्रै कोठा नभर्ने, दुईवटा कोठा नभर्ने, 6वटा कोठा छ, 4वटा खाली राख्नुभन्दा 4वटा व्यावसायिक मान्छेहरू कोही आउँछन् भने दमौलीतिरका फलफुल पसलहरूले एक दुईजनाले कुरा गर्नुभएको थियो, त्यहाँ ठुलै कोठा छ भने सर हामी राख्न सक्छौँ भने उहाँले एक ठुला गाडीमा चाहिँ स्याउहरू ल्याउनुहुन्छ, स्याउलाई चाहिँ एक दुई महिना राख्न मिल्छ। त्यसो भएर त्यसलाई पनि हामीले नीतिगत निर्णयमा चाहिँ त्यसलाई पनि प्राइभेट सेक्टरमा दियो भने व्यवस्थापन गर्न सजिलो हुन्छ आर्थिक रूपले भनेर त्यो पनि आर्थिक रूपमा हामीले चुनौतीपूर्ण थियो। पैसा नभएर चुनौती भएको होइन कि पैसा तिर्न भएर चुनौती भयो त्यहाँ त, पैसा नभएर होइन, पैसा त्यो संरचना भएर चुनौती भयो। त्यसको लागि पनि हामीले सूर्य नेपालसँग चाहिँ अब हामीले एम्बुलेन्स भनेका छौँ, कृषि एम्बुलेन्स। पहिला हाम्रै गाउँपालिकाभित्रका कृषि उपजहरू होइन ती ल्याएर राख्ने, त्यहाँबाट बेच्ने गऱ्यो भने पनि किसानलाई सहज होला र हाम्रो त्यो कोल्ड रुमलाई पनि केही सञ्चालन गर्न सहज होला भनेर चाहिँ हामीले त्यो गरेको हो। मेन कुरो त्यसको चाहिँ हाम्रो त्यो प्राविधिक पाटो छ, प्राविधिक पाटोलाई चाहिँ प्राविधिकज्ञहरू चाहिँ लिएर आएर त्यसलाई उसमा गर्नुपर्ने छ। अब अर्को छ हाम्रो यो अर्को चाहिँ एउटा यो बाँदर नियन्त्रण भन्ने सङ्कल्प प्रस्तावको बुँदामा चाहिँ यो बाँदर राष्ट्रिय समस्या हो। हामीले नीतिगत गर्ने है, पढ्दा त नीतिगत कुरो तय गर्ने भनेर लेखिया छ। अब त्यो तय गर्नको लागि हामीले लबिङ गर्ने हो, त्यो हामीले निर्णय बन्दैन के। अहिले बाँदर जत्तिकै अर्को चिज निस्किएछ गाउँतिर अत्याउने मृग। अस्ति म गाउँतिर गएँ, कसैको कोदो छैन, कसैको तोरी छैन, अहिले लगाएको सुन्तला जम्मै टुप्पो टिक्क टिक्क थानसिङ गएर अस्ति सब टुप्पो खाइदिएछ। मृगले त्यति नै आक्रान्त पारेको थियो गाउँ। सेतीको तिरतिर अब बँदेल आयो अरे अस्ति दुई तिनवटा बँदेलले उ गर्यो भने यो हामीलाई चाहिँ यो पहाडमा भए पनि तराईका जीवजन्तु ती बँदेलहरू चाहिँ मृगहरूले पनि हामीलाई त्यति नै समस्या पारेको छ। त्यो बढी चाहिँ यो बाँदरले पारेको छ। यो बाँदरले पारेकोमा हामीले गर्न सकिने भनेको चाहिँ न त्यसलाई मार्न पाइन्छ। अब त्यसको उपाय भनेको त्यो किन आउँछ र त्यसलाई नआउने बनाउन उसको खानेकुरा खोज्दै आउने नै हो। हामी भाटखा त घरमा, त्यसकारण बाँदरले खानेकुराहरू जङ्गलमा चाहिँ लाउने सामुदायिक वनहरूमा गर्न एउटा विकल्प। अर्को बाँदरले नखाने खेती गर्नको लागि किसानलाई प्रोत्साहन गर्ने। बाँदरले नखाने खेतीहरू पनि हुन्छन्, जस्तो अदुवा खाँदैन, हलेदो खाँदैन होइन, ती कुराहरू खेती गर्नलाई प्रोत्साहन गर्ने। र अर्को कुरा किन हामीले बाँदरले खाइसकेपछि बाँदरले खाएपछि न्यूनतम चाहिँ हामीले किसानलाई चाहिँ क्षतिपूर्ति पनि भनेर पहिलो वर्ष हामीले अलिकति राखेका थियौँ। अब त्यसलाई पनि अलिकति विचार लिएर निरन्तरता गरेर पर्नेछ। एउटा संस्थाले चाहिँ हामीसँग कुरा गरेर चिठी लिएर गएको छ, अनुमति लिएर गएको छ। यो बाँदर नियन्त्रण होइन, बाँदरलाई खाने बिरुवाहरू जङ्गलमा र बारीमा रोप्ने, किसानलाई ती उपलब्ध गराउने बिउ बिजन भनेर उनीहरूले लिएर गएछन्। उनीहरूले साझेदारी संस्थासँग लबी गरिरहेछन् होला। जस्तै हामीसँग चिल्ड्रेन नेपालले पोहोर 2 वर्ष पहिला एउटा हाम्रो लिएर गएको वडा नम्बर 4, वडा नम्बर 7 र वडा नम्बर 3 मा भनेर लिएर गएको थियो। अस्ति 10-15 दिन भयो उनीहरूले स्वीकृति पाए। अब 2-4 महिना पछाडि यो 3 ठाउँमा चाहिँ किसान त्यो गरिबहरू हुनुहुन्छ त्यहाँ धेरै जसो आर्थिक अवस्था विपन्न भएको 3 वर्ष कार्यक्रम त्यहाँ सञ्चालन। ती क्षेत्र भनेको अहिले छाने क्षेत्र भनेको म्याक्सिमम् बाँदर लाउने क्षेत्र हो। त्यसकारण त्यहाँ लाउँदाखेरि ती खेतीपाती केही बाँदरले नखाने लगायतका भनेर अरू जङ्गलमा पनि हामीले बोट बिरुवा लाउँदाखेरि बाँदर जन्ने नियन्त्रण हुने कुराहरू लाउनेलाई भनेर हो। अर्को छ हाम्रो यो महत्त्वपूर्ण कुरा अर्को सडक दुर्घटना। तपाईँहरूलाई याद छ कि छैन, अहिले यो हाम्रो एरिया मात्रै सरदर दिनको एउटा एक्सिडेन्ट भइरहेको छ, सानो ठुलो गरेर। हाम्रो म्याग्दे गाउँपालिकामा पृथ्वी राजमार्गमा सरदर दिनको एउटा एक्सिडेन्ट भएको छ। अब यो बाटो पुरा भइसकेपछि हाम्रो मानसिकता के छ भने हाम्रो मानसिकता उस्तै छ, बाटो काट्ने अनि हिँड्ने तरिका उही छ, तर गाडीको स्पिड बढी छ। त्यसकारण अहिले सरदर चाहिँ दिनको एउटा दुर्घटना भइरहेको छ। यो भोलि अझै पूर्ण रूपमा बाटो अहिले त अर्ध चलेको छ, यो बाटो आधा मात्रै स्पिडमा चलाएको छ अझै गाडी यो बाटो। यो सबै बनेर भएपछि अझै डबल स्पिडमा गाडी चल्दा धेरै मान्छे दुर्घटना पर्ने उत्तिकै जोखिम छ। त्यसकारण योसम्म पनि एउटा कुरा के छ भने हामीले सचेतना जगाउने र अर्को हामीले चाहिँ त्यो अहिले भन्नुहुन्छ मोटर चाहिँ हामीलाई पास हुनु पर्यो, हाम्रो घर अगाडि हुनु पर्यो, हामी बाटो काट्ने ठाउँ हाम्रो अगाडि हुनुभयो भनेर जनताले चाहिँ त्यो कुरो अलिक नबुझ्ने हिसाबले भन्नुभयो, त्यसले झन् समस्या सिर्जना गर्छ। अहिले त सडकले पनि गर्ला, तर हामीले पनि यो सचेतना फैलाउनु पर्ने भएको छ। सडक दुर्घटना चाहिँ बडो चाहिँ जोखिमको होला जस्तो अहिलेको ट्रेन्डमा देखिरहेको छ। अर्को कुरा हाम्रो चोरीको पनि त्यस्तै समस्या भयो। अस्ति भर्खर एकै दिन चाहिँ यहाँ सुप्रिम सहकारी र जाउनेमा अर्जुन श्रेष्ठ घर एकै दिन फुट्यो राति, यो चोरी होइन। त्यसकारण चोरीका घटनाहरू भइरहेको छ, सरदर फाटाफुटो भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न पनि हामीले विशेष गरेर धेरै ठाउँमा अलि कम क्वालिटीका सिसी क्यामेरा राख्नुभन्दा 5,000 7,000 को राख्यो 2 महिना बिग्रिन्छ, त्यो कामै नदिने राख्नुभन्दा एउटै भए पनि अलि राम्रो चाहिँ क्वालिटीको भोलि चाहिँ कुहिरो लाग्दा पनि नाइट भिजन टाइपको अलि मान्छे छर्लक्क चिन्ने राख्न सकियो भने एउटैले पनि धेरै काम गर्न सक्छ यो चोरी नियन्त्रणका कुराहरूदेखि। अरू सामाजिक सुरक्षाको कुरा पनि हो भने चाहिँ कहिले कहिले मान्छे हराउँदाखेरि पनि पत्ता लगाउनु सकिँदो रहेछ। त्यो कुरो बस्यौँ उत्तर दक्षिण कता गएको थियो भनेर होइन। त्यसो भए हुनाले यो चाहिँ धेरै चाहिँ आवश्यकता भएको छ हाम्रो यो क्षेत्रमा। त्यसकारण अहिले चाहिँ हाम्रो पैसा स्रोत कम भयो हुनाले कमसेकम एउटा वडामा एक ठाउँमा अलिक मुख्य ठाउँमा चाहिँ अलिक क्वालिटीको राखौँ भन्ने कुरा हो। खास गरी यो उसमा अब यो विषयमा त हामीले गाउँपालिकाले पहिला एउटा निर्णय गरेर यो सडक यो के अरे यो मन्त्रालयमा पनि दिएको हो, हामीले राष्ट्रपति कार्यालयमा राष्ट्रपतिज्यूलाई नै हातैमा दिएको हो। विशेष गरेर हाम्रो म्याग्दे गाउँपालिकाभित्र चाहिँ अलि यो सडक सुरक्षित गर्ने हिसाबले ठुलो चाहिँ बत्तीहरू हुन्छ नि त्यो उसमा राखिदिने, एयरपोर्टमा राखेको अनि खेल्ने चाहिँ मैदानहरूमा राखेको ठुलो लाइटहरू चाहिँ चोक 5-7वटा चोकमा चाहिँ राखिदियो भने अलिक राम्रो हुन्छ भनेर हामीले निवेदन पनि दिएका छौँ। लास्टमा यो बाटो निर्माण गरेर त्यो ठेकेदारको केही भोल्युम पुग्यो भने उनीहरूले केही थप्ने चाहिँ आइटमहरू हुन्छ अरे, त्यसमा चाहिँ मिलाउन सकिन्छ कि भन्ने पनि छ। त्यो अलिक पछिको कुरा भयो, ठुलो कुरा पनि भयो, हाम्रो हातको भन्दा बाहिरको कुरा। अब यति कुरा राख्दै हामीलाई यो विशेष गरेर यो हिउँदे सभामा यो चार पाँचवटा एकदम विषयवस्तु छन्। अर्को पनि छ हामीलाई सङ्कल्प प्रस्ताव नल्याएको, तर हामी सबैले साझा उद्घाटन, हामी 10 बेडको हस्पिटल उद्घाटन गऱ्यौँ। हस्पिटल छ, जनशक्ति छैन, प्रायः के अरे इक्विपमेन्टहरू छैन, अनि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हामीले भन्छ होइन। जनताले चाहिँ अब घर ठुलो देखाएको छ, सेवा त्यही त्यहाँ बढी पाइन्छ होला भन्ने भयो।
हुन्छ। त्यसकारण त्यो पनि हामीलाई चुनौतीपूर्ण छ गाउँपालिका। अब अस्ति हामीले रोगको पनि त्यस्तै चुनौती, अस्ति दाँतको शिविर गरियो 5 दिनसम्म, यति भयावह रहेछ त्यो दाँतको चाहिँ। त्यो अस्ति शिविरमा आउने संयोजकजीले भन्नुभयो, यस्तो हामीले धेरै गऱ्यौँ सर, 50औँ शिविर गऱ्यौँ, तर यस्तो होला भन्ने कल्पना गरेको थिएन भन्नुभयो। किनभने अन्त अन्त जाँदा कसैको दाँत सफा गरे मात्रै हुने, 100 जना जातमा आएको थियो भने 10वटाको सफा गरे पनि जानु हुने, तर यहाँ त 100का 100को त्यो सबै गर्नु पर्यो। 43वटा कतिवटा त आरसिटीको निक्लिएको छ, तलबाट जरा अर्कै भरेर दाँत हाल्नु पर्यो। अब त्यो अरू थुप्रैको दाँत त अझै सकियो।
समयलाई व्यवस्थापन गरौँला उपाध्यक्ष।
त्यसकारण यी सङ्कल्प प्रस्तावको विषयमा चाहिँ साथीहरूको एकता के अरे सबैको सम्पूर्ण चाहिँ एकताबद्ध प्रयासबाट यो हुन्छ भन्ने विश्वास राख्छु। धन्यवाद।
धन्यवाद।